यहाँहरूलाई अलिकति केही कुराहरू सुनाउनुको लागि आज हामी यो पिक्स स्टुडियोमा छौँ र त्यसै क्रममा गायक, सङ्गीतकार अनि एरेन्जर सन्तोष प्रकाशज्यू पनि हुनुहुन्छ। उहाँका धेरै गीतहरू छन् र उहाँको च्वास्स च्वास्स दुख्छ यो मन बोलको गीत पनि अत्यन्त अब अति मिठो छ त्यो गीत र उहाँको चाँडै नै उहाँले बजारमा ल्याउँदै हुनुहुन्छ। त्यसै कारण उहाँको काली काली लगायतका दर्जनौँ गीतहरू उहाँका हिट गीतहरू छन्। अब अहिले फेरि उहाँ चाहिँ एकदमै तमतयार हुनुहुन्छ, एकदमै चर्चित गीतलाई त्यो च्वास्स च्वास्स बोलको गीतलाई चाहिँ बजारमा ल्याउन आँटिरहनु भएको छ। उहाँसँग म दुई शब्द भनौँ न छोटो कुराकानी गर्न चाहन्छु। सन्तोष सर, यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
यहाँले अब अहिले त्यति मिठो गीत लिएर आउँदै हुनुहुन्छ र त्यो सम्पूर्ण भिडियो पनि मैले हेरेको छु।
हजुर हजुर
एकदमै दर्शक श्रोताहरू चाहिँ आतुर हुनुहुन्छ त्यो भिडियो हेर्नलाई र प्रतीक्षामा बसिरहेको कुरा पनि मैले धेरै थाहा पाएको छु।
हजुर।
भनिदिनुहोस् न, हाम्रो दर्शक श्रोतालाई चाहिँ भनिदिनु होला, त्यो गीत कहिलेसम्ममा यहाँले बजारमा ल्याउने योजनामा हुनुहुन्छ?
सायद अब यो गीतलाई चाहिँ मैले अब यसलाई स्टप नै मैले गरिरहेको थिएँ। विविध कारणहरूले गर्दा मैले यो गीत मेरो चस्स चस्स बोल गीतलाई मैले रिलिज गर्न पाइरहेको थिइनँ। तर अब चाहिँ मैले यसलाई चाँडै नै भन्नाले पनि अब लगभग लगभग अब 1 देखि 2 हप्ताभित्रमा मैले यसलाई रिलिज गर्दैछु। यसलाई अब म यत्तिकै राखिदिउँ। हजुर,
दर्शकहरूको प्रतीक्षाको घडी अब चाहिँ नजिकै आउँदैछ, होइन त?
अब नजिक आएँ। अब सायद म यो हजुर अर्को फ्राइडेसम्ममा म रिलिज गर्छु होला, त्यसकै तयारीमा छु।
नजिकै आउँदैछ, पुरा हुँदैछ। ओके ओके, खुसी लाग्यो। यो त्यो गीतको चाहिँ एक दुई एउटा टुक्रा एकचोटि गाइदिनुहोस् न।
ए हस्। सिस्नु ढेँडो खाए नि सँगै खाम्ला, छुक छुक रेलैमा घुम्न जाम्ला। सिस्नु ढेँडो खाए नि सँगै खाम्ला, छुक छुक रेलैमा घुम्न जाम्ला। जे जे भन्छौ त्यही त्यही मानौँला, तर कान्छी नाइ नाइ नभन, चस्स चस्स दुख्छ यो मन। ए कान्छी नाइ नाइ नभन, चस्स चस्स दुख्छ यो मन। चाँडै आउँदैछ है।
वाह, अत्यन्त मिठो गीत, प्रतीक्षा गर्नुहोला, अब चाँडै नै यहाँहरूले हेर्न पाउँदै हुनुहुन्छ र म मेरो तर्फबाट पनि एकदमै सफलताको अनि यो गीतको एकदमै सफलताको कामना गर्न चाहन्छु र हजुरहरू पनि प्रतीक्षा गर्नुहोला, यो गीतलाई मन पराइदिनु होला। अब केही दिनपछि यहाँहरूले अवश्य पनि हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ है त।
हस्।
Thank you.